अस्तिको तुलनामा अब हामी भन्दा अलि लेभल माथिकै हुन् भनौँ न। अब हाम्रो नयाँ जुनियर ब्याच हो, आत्तिरहेको अवस्था पनि हो। पहिलो सेट जुन हाम्रो फर्स्ट दिनको पहिलो सेट हाम्रो पक्षमा आइदिएको भए गेमले मोड लिन्थ्यो। हाम्रो फर्स्ट सेटमा टपमा हुँदा पनि हाम्रोबाट गुमाउनु पर्दाखेरि चाहिँ टेम्पो लुज भएर आएको। भोलिपल्ट पनि फेरि गण्डकीसँग पनि विदेशी खेलाडी तिनीहरूसँगको कोअर्डिनेसनमा ब्लक र रिसिभ नमिलाउन सक्दा चाहिँ हामी हार गर्नु परेको।
हिजो पहिला सुरुदेखि हाम्रो बलियो बलियो टिमसँग गयो, अनि सेट नि मिलेको छैन, बिस्तारै बिस्तारै सेट मिल्दा मिल्दै गयो। अनि हिजो नि आज नि राम्रो भयो।
सम्पूर्ण दर्शक र यो दार्चुक टिभी हेर्ने दर्शकहरू र भलिबललाई माया गर्ने दर्शकहरूलाई म नमस्कार गर्न चाहन्छु। र
अनि के छ सर, आज तपाईँहरूले अब सोचे अनुरूपको प्रदर्शन भयो या भएन, के भयो आजको गेम?
अब हिजोबाट चाहिँ हाम्रो खेलाडीको अलिकति मनोबल हाई भएको छ। अस्तिको लगातार कन्टिन्यू दुईवटा म्याच हार्दाखेरि अलिकति टेम्पो लुज भएको कि भन्ने भएको थियो। हिजोको आगामी जितले गर्दा आज सहज भएको छ, टिम कम्बिनेसन मिलिरहेको छ, राम्रो भएको छ।
अब हिजो अस्ति अब के कारणले हार्न पुग्नुभयो, आज त व्यापक सुधार भएको देख्यौँ नि हामी बाहिरबाट हेर्दा पनि, अहिले चाहिँ व्यापक सुधार भयो, एपिएफलाई सहजै हराउनु भयो।
अस्तिको तुलनामा अब हामी भन्दा अलि लेभल माथिकै हुन् भनौँ न। अब हाम्रो नयाँ जुनियर ब्याच हो, आत्तिरहेको अवस्था पनि हो। पहिलो सेट जुन हाम्रो फर्स्ट दिनको पहिलो सेट हाम्रो पक्षमा आइदिएको भए गेमले मोड लिन्थ्यो। हाम्रो फर्स्ट सेटमा टपमा हुँदा पनि हाम्रोबाट गुमाउनु पर्दाखेरि चाहिँ टेम्पो लुज भएर आएको। भोलिपल्ट पनि फेरि गण्डकीसँग पनि विदेशी खेलाडी तिनीहरूसँगको कोअर्डिनेसनमा ब्लक र रिसिभ नमिलाउन सक्दा चाहिँ हामी हार गर्नु परेको। र नेपालीहरूसँग त अब खेलिरहेको पनि त्यो हिसाबले पनि मिलेको छ र हिजोको जितले गर्दा चाहिँ खेलाडीको मनोबल बढेको छ, गेम माथि आएको छ।
विदेशीहरूसँग खेल्न कतिको चुनौती भइरहेछ यहाँलाई? चुनौती त व्यापक होला नि होइन? अब धेरै टिमहरूमा विदेशी खेलाडी हुनुहुन्छ चर्चित चर्चित।
विदेशी खेलाडी चर्चित मात्रै भएर ख्यातिप्राप्त, पाकिस्तानको ख्यातिप्राप्त खेलाडीहरू आएको छ। यसले गर्दा हामीलाई धेरै कुरा सिक्न पनि मिलेको छ। हारेर मात्र होइन, सिक्लाएको बाटो पनि राम्रो भएको छ। चुनौती त धेरै नै चुनौती छ। अब हाम्रो पहिलाको ब्याचभन्दा अलिक नयाँ ब्याचले गर्दा अलिक चुनौती चाहिँ भएको छ।
खेलाडीहरू अब अलि परिवर्तन पनि छ यहाँहरूको, अब खेलाडी अहिले टिम चाहिँ अब कसरी मिलेको छ? सबै मिलेको छ सर अहिले यहाँहरूको टिम, थोरै खेलाडी परिवर्तन पनि त।
टिम नमिलेको, टिम त मिलेको छ, तर ब्याच नयाँ ब्याचहरू छ। अब उनले टप लेभलमा आफ्नोमा गयो भने उनले आफ्नो पर्फर्मेन्स देखाउँछन्, अलिक एक्सपिरियन्सको कमी छ। अब भाइटल पोइन्टहरूमा अब आफूभन्दा सिनियर ब्याचहरूसँग खेल्दाखेरि अलिकति केही प्रब्लम भएको, नत्र प्रब्लम त्यस्तो छैन, टिम आएको छ, मिलिरहेको छ।
दुईवटा म्याच त तपाईँले हारिसक्नु भएको थियो, एपिएफसँग अब मैदानमा उत्रिनु पर्दा कतै यो पनि हारिने होइन भन्ने डर लागिरहेको थिएन कतै कतै?
नै अहिलेको यो हारिने भन्दा पनि अहिलेको सबै टिमहरू कम्पिटिसन नै छ, सिरियसली रूपमा नै लगाएको छौँ हामीले।
हो हो।
अगाडिको हारले पनि हामीलाई पाठ सिकाएको छ।
हो।
अब हाम्रो फाइनल यात्रालाई अलिकति केही गाह्रो भए तापनि अब आफ्नो लेभलको आफ्नो गेम खेल्नुपर्ने गेम चाहिँ खेल्नुपर्छ भन्ने नै छ हाम्रो
के छ तपाईँहरूको अब फाइनल पुग्ने सम्भावना के छ, यो पनि भनिदिनु न, के छ जस्तो लाग्छ तपाईँलाई?
सम्भावना। अब अरूमा भर पर्ने कुरा छ होइन, अब हाम्रो अङ्कगणितको हिसाबमा जानुपर्ने हुन्छ।
हजुर।
सायद अब अलिक कमै छ भनौँ, तर अङ्कगणितले बताउँछ पछि।
अब रणनीति अब यहाँले फाइनल पुग्ने त उद्देश्य छ नै छ होला होइन, अब के के गर्नुहुन्छ? अब रणनीति त पक्कै पनि केही न केही चाल्नुहुन्छ होला।
अब हामीले अब आउँदा अब आगामी दिनहरूको म्याचहरू सबै जित्नुपर्ने हुन्छ। त्यो जित्दा पनि अब यो गण्डकी र उनीहरूको म्याचहरू अगाडि लगभग कन्फर्म जस्तै भइसकेको छ। उनीहरूको म्याच कस्तो हुन्छ सायद नभए पनि हामी पछाडि थर्ड फोर्थ नम्बरमा आउँदा पनि थर्ड प्लेसको लागि खेल्दा पनि राम्रै हुन्छ।
त्यसो भए अब सुधार गर्दै अघि बढ्नुहुन्छ अगाडिको हारहरूलाई।
सुधारले हामीलाई धेरै पाठ सिकाएको छ। टप सुरुमा आउँदा नै अब टप कम्पिटिसन म्याच परेर पनि खेलाडीहरूलाई त्यस्तो परेको हो। कन्टिन्यू लोड त सबैको लोडै छ, तर हाम्रो चाहिँ कन्टिन्यू फर्स्ट म्याचदेखि सेकेन्ड म्याच थर्ड म्याचमा सबै विदेशी टिमहरूसँग पऱ्यो भएर अलिकति भएको। अब हामी सुधार्दै लान्छ यसलाई।
के छ तपाईँ? ओके छ, अन्तिममा पनि छौँ हामी, अब राति पनि भइसकेको छ, यहाँहरूलाई हतार पनि छ, के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई? धेरै दर्शकहरू छन्।
दर्शकहरूलाई त म हृदयदेखि धन्यवाद दिन चाहन्छु र मेरो शुभचिन्तक र मेरो अग्रजहरूलाई र म मेरो अरू यो अलिक टिममा नभएका खेलाडीहरू पनि छ, थुप्रो खेलाडीहरू, उहाँलाई पनि मिस गर्न चाहन्छु।
हजुर।
र आगामी दिनमा राम्रो गर्दै जान्छु। त्रिभुवन आर्मीको इज्जत र प्रतिष्ठाको लागि हामी सदाबहार पोजिटिभमै रहनेछौँ।
हस् सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो यहाँ।
Thank you सबैसँग।
अब आर्मीबाट खेल्दै हुनुहुन्छ, सर्वप्रथम कतिको उत्साहित हुनुहुन्छ?
जे होस् खुसी छु, गुरुले अवसर दिनुभयो। पहिला नि बुटवलमा नि गेम भएको थियो, त्योमा नि अवसर दिनुभएको थियो। त्यहाँ नि आफूभन्दा सिनियर भएर चान्स त्यो सिनियरसँग अलि खेल्नलाई अप्ठ्यारो भयो। बिस्तारै बिस्तारै खेल्दा खेल्दै घुलमिल हुँदै गएँ, अनि बल्ल बल्ल मिलेर सेटमा खेल्ने भयो।
आर्मीमा आउनुभन्दा पहिला तपाईँ कहाँ खेल्नुहुन्थ्यो?
आर्मीमा आउनुभन्दा अगाडि म रनसिली खेल्थेँ, गाउँतिर रनसिली खेल्थेँ।
ए
अनि खेल्दा खेल्दै अनि तिन चारवटा रनसिली खेलेँ, त्यहाँ नेसनल गेम खेलेँ रनसिलीको। त्यसपछि अनि त्यहाँ गेम हेरेर गुरुहरूले मन पराएर गुरुहरूले यता बोलाएको क्लब।
अब आर्मी जस्तो टिममा खेल्न पाउँदा तपाईँ त एकदमै अहिले उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ होला नि, गर्व लागिरहेको छ होला नि तपाईँलाई?
एकदमै एकदमै।
के छ अब आर्मीलाई अब के छ फाइनलसम्म पुर्याउन सक्नुहुन्छ या सक्नु हुँदैन, के छ अहिले तपाईँ भनिदिनुहोस् ठ्याक्कै।
आशा छ फाइनलमा आउने, यति जे होस् जितिनेछु सब टिमसँग।
अब हिजो अस्तिका गेमहरू तपाईँले हार्नुभयो, आज फेरि एपिएफलाई हराउनु भएको छ, यो कसरी सम्भव हो? पहिला चाहिँ के कारणले तपाईँको खेल बिग्रियो तपाईँहरूको?
हिजो पहिला सुरुदेखि हाम्रो बलियो बलियो टिमसँग पऱ्यो, अनि सेट नि मिलेको छैन, बिस्तारै बिस्तारै सेट मिल्दा मिल्दै गयो। अनि हिजो नि आज नि राम्रै भयो।
तपाईँले अब मैदानमा उत्रिनुभन्दा अगाडि अब विदेशी खेलाडीहरूको त हाइट अग्लो अग्लो हुन्छ, त्यो देखेर तपाईँलाई डर यस्तो केही लाग्दैन मैदानमा आउनुभन्दा अगाडि?
नै त्यस्तो डर त लाग्दैन, तर जित्छु भनेर कोर्टमा जान्छौँ। अब सेट नमिल्यो त्यस्तो यस्तो त्यस्तो डर लाग्दैन।
अब एपिएफलाई आज यसो सोझो सेटमै हराइन्छ भनेर केही आकलन गर्नुभएको थियो, केही त्यस्तो सोचेर जानुभएको थियो?
तर त्यो हामीहरू तिनीहरू पनि राम्रो बलियो टिम हो, हामीहरूसँग कमसेट कमसेट चल्थ्यो। अस्ति यतै भएको थियो गेम, अनि त्योमा 3 स्टेट भन्दाखेरि एउटा सेट चौथो सेटमा गएर बल्ल तल्ल जिताएको थियो हामीले। आज जे होस् सेट मिलेर राम्रै भयो,
तपाईँ जे होस् नयाँ खेलाडी भए पनि उहाँहरूको कमी कमजोर चाहिँ यहाँलाई थाहा थियो।
कम कम पनि।
के भन्नुहुन्छ अब अन्तिममा पनि आइसकेका छौँ, यहाँहरूको हामीले अमूल्य समय लिएका छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई अनि तपाईँहरूका फ्यानहरूलाई,
दर्शकहरूलाई धन्यवाद,
कोचलाई के भन्न चाहनुहुन्छ तपाईँले यस्तो अवसर दिनुभएको छ?
कोचलाई धेरै धेरै धन्यवाद, मलाई अवसर दिनुभयो, मैले गेम नि देखाउन पाएँ, अवसर दिएर अवसर चुकाएको धन्यवाद दिनु।
हवस्, यहाँलाई पनि धन्यवाद।
हजुर, thank you.
भयो सर होइन?
ट्रेनिङ कस्तो हुन्थ्यो यसो बाहिर सिभिलमा र उसमा कस्तो हुन्थ्यो यसो सोधे भए गदा हुन्थ्यो कि है। ठिक छ, फेरि फेरि होइन त्यसो एकदम राम्रो गरे।
उमेर कति भयो हजुर? अर्को दिन छ नि। कहाँ मेरो सुदूरपश्चिम कुन?
धोती अन्डर 19 पऱ्यो परेन?
मेरो पनि त्यही यो कसको सरको कुन?
मेरो
बाहिर खेल्न गएको होइन तिमी?
कसको यो हो?
हो त्यही।
अनि
जोड्नु त सकिन्थ्यो, नजोड्नु।